Hello everyone, welcome to my cooking vlog. आज चाहिँ म गाउँले स्टाइलमा गुन्द्रुक र भटमासको झोल बनाउँदैछु। सिम्पल मसला तर स्वाद भने एकदमै मिठो। यो खानाले चाहिँ मेरो बचपनको याद दिलाउँछ, किनभने पहिला चाहिँ हामी एकदमै धेरै गरिब थियौँ अनि त्यो समयमा चाहिँ हामीलाई मम्मीले जहिले पनि गुन्द्रुकमा माड हालिदिनुहुन्थ्यो अनि खाना मकैको च्याख्ला बनाउनुहुन्थ्यो र हामी खान्थ्यौँ। तर मम्मीले चाहिँ कहिले पनि अगाउँजी खाना पाउनु हुँदैन थियो। त्यो समयमा मम्मीले हामीलाई चाहिँ एकदमै धेरै दुःख गरेर हुर्काउनु भयो। न कसैको परिवारको सपोर्ट थियो, न माइतीको, न बुढाको, न सासू ससुराको। एकदमै धेरै सङ्घर्ष गरेर हामीलाई हुर्काउनु भयो। त्यही भएर मलाई चाहिँ यो गुन्द्रुकको स्वाद एकदमै मनपर्छ के। सानो बेलामा हामीले यही मात्रै हो खाने, न चाडबाड आओस् जे आओस् गुन्द्रुक साँधेको अनि गुन्द्रुकमा माड हालेकोदेखि बाहेक अरू हामीले केही पनि खान पाउँदैनथ्यौँ। हाम्रो घरमा चाहिँ खानाको लागि केही अन्न पनि थिएन नि त। अनि हाम्रो मम्मी चाहिँ दिनभरि अर्काको मेला गर्नुहुन्थ्यो। अनि अर्काको मेला गर्दाखेरि मम्मीलाई मकै भटमास दिन्थे खाजा, त्यो चाहिँ पोटुकामा हालेर ल्याइदिनुहुन्थ्यो। हामी चाहिँ तिनजना छोराछोरी अनि हामी चाहिँ साना थियौँ नि त। अनि कहिलेकाहीँ चाहिँ हामीलाई त्यही खेतालाबाट ल्याएको मकै भटमास दिनुहुन्थ्यो अलिअलि। मम्मी चाहिँ पानी खाएर पोटुका कसेर सुत्नुहुन्थ्यो। यस्तो यस्तो दिन पनि भोग्यौँ नि हामीले। अनि हामीलाई चाहिँ एक किलो, आधी किलो, एक किलो त टाढाको कुरा भइगयो नि, आधी किलो मासु पनि दिँदैन थियो क्या। आफन्ततिर मासुहरू काट्यो भने यिनीहरूले पैसा तिर्न सक्दैनन् भनेर। अनि मम्मीले चाहिँ हामीलाई कहाँ कहाँबाट कसरी कसरी दुःख गरेर अर्काको मेला गएर पनि कहिलेकाहीँ चाहिँ मासु खुवाउनुहुन्थ्यो। तर अहिले चाहिँ कसैले पनि खानुहुन्न मासु, नखाँदा पनि हुँदो रहेछ त है। अनि एकचोटि चाहिँ हाम्रो ठुलो बाउले क्या, ठुलो बाउको घरमा खसी काटेको थियो अरे। अनि मेरो दाजुले चाहिँ खसी खान मन लाग्यो, तल काट्दै हुनुहुन्छ ल्याउनु भनेर रोयो अरे। दाजु पनि सानै थियो अरे। अनि त्यसपछि मम्मी लिन भनेर जानुभएको अरे, आधी किलो मासु दिनु न भन्दै। तर हामीलाई त तिमीहरू गरिब छौ, तिमीहरूले पैसा तिर्न सक्दैनौ भनेर दिएनन् अरे।